है गाइस, यतिखेर चाहिँ हामी पेन्सिल्भेनियाको गेटिसबर्गमा आइपुगेको छौँ। गेटिसबर्ग अनि मिलिटरी नेसनल पार्क यस्तो छ है। यहाँ चाहिँ पहिला 1800तिर चाहिँ Civil War, American Civil War हुँदाखेरि चाहिँ धेरै आर्मीहरू मरेको, यहाँ लडाइँ भएको। अनि आर्मीहरूको नाम चाहिँ यहाँ यस्तो मजाले सुनौलो अक्षरमा लेखिदिएछ कि वरिपरि छ। आमामा, दिनभरिमा यो पढेर सकिँदैन। यो बिल्डिङ वरिपरि सबै यो सेनाहरूको नामहरू छ। यो चाहिँ अमेरिकन सिभिल वारको टाइममा चाहिँ यहाँनिर यो गेटिसबर्गमा, हेरिसबर्गको, के अरे, यो पेन्सिल्भेनियाको यो गेटिसबर्गमा धेरै ठुलो लडाइँ चलेको थियो अरे। त्यतिखेरको इतिहासहरू, लडाइँको यो सामान, स्ट्याचुहरू सबै यहाँ हामीले हेर्न सक्छौँ। यतातिर हेर्नु त, तोपहरू छ, यो युद्धको समयमा प्रयोग गरिएको सामानहरू। हामी यो माथि, यो बिल्डिङको माथि गएर, टुप्पामा गएर नि हामी हेर्न सक्छौँ। हामी जाँदैछौँ। हामी यो टावर जस्तो यो मोनुमेन्ट माथि चढ्दैछौँ। वरिपरि घुमेको रहेछ। अनि दुई तला तिन तला माथि आइसक्यौँ। आज चाहिँ उँभै छ। हामी बिस्तारै बिस्तारै माथि जाँदैछौँ। माथि गएर चाहिँ फेरि घुमे बाटो खै कि खै घुमेको रहेछ। अब चाहिँ हामी टुप्पामा पुग्न लाग्यो। ए, अझै एक स्टेप। ल, बल्ल बल्ल हामी चाहिँ माथि टुप्पामा आइपुग्यौँ। ओइ, त्यहाँ नराख, नराख, त्यहाँ नराख। नानी चाहिँ कहाँ राखेको? त्यस्तो राख्नु हुँदैन। आम्मा, यहाँ त धेरै अग्लो देख्दो रहेछ नि हौ। ए साइना, लड्छ है, त्यसरी बोक्नु हुँदैन नानीहरू। यस्तो रमाइलो देख्छ यहाँ माथि चाहिँ। विशेष गरी यहाँनिर चाहिँ कालो जातिको मान्छे भन्दा सेतो जातिको मान्छेहरू चाहिँ धेरै आयो, बुढाबुढी आएर उहिलेको इतिहास कोट्याउँदै आफ्नो मरेको फौजीहरूको सेनाहरूको नाम भित्तामा पढ्दै गइरहेको त्यो भेटिँदो रहेछ धेरै जसो चाहिँ। कतिजनाको नाम छापेको छ यो बिल्डिङको फेदमा। यो मोनुमेन्टदेखि देखिने यो माथिल्लो साइडको भागको यो साइडमा चाहिँ रोडै रोड यिनीहरू चाहिँ ठुल्ठुलो सेनापतिहरूको मूर्ति, स्ट्याचुहरू हेर्दै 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 घुम्छन् मान्छेहरू। धेरै छ नि यो स्ट्याचु यहाँ, आमामा, वरिपरि छ नि। यो पर जङ्गल भित्रभित्र रोड छ, त्यहाँ पनि छ भित्रभित्र।
Everyone read the signs.
यहाँ चाहिँ पहिला वारै भएको थियो अरे, Civil War, American Civil War 1800तिर। त्यो वारको सम्झनामा चाहिँ यहाँनिर धेरै स्ट्याचुहरू सजाएर राखेको छ।
लु, जानु सबै त्यहाँ।
यो अर्कोपट्टिको दृश्य यहाँदेखि यस्तो देखिँदो रहेछ यो साइडमा चाहिँ। यहाँ पनि यहाँ भित्रभित्र यो आर्मीले लडाइँ गर्दाखेरि बनाएको यो स्ट्रक्चरहरू छ, यहाँ देखिन्छ अझै पनि। अब हामी यो रोडै रोड हिँडेर चाहिँ तपाईँहरूलाई यहाँनिर भएको ठुल्ठुलो सेनाहरूको, पहिला बितेर गएको सेनाहरूको स्ट्याचुहरू, धेरै मोनुमेन्ट्सहरू देखाउँदै देखाउँदै जानेछौँ। तल आइपुगेपछि यस्तो छ नि, खम्बाहरू कोत्रो कोत्रो छ। यहाँ अर्को छ, माथि छाडा यस्तो छ, यहाँ अर्को खम्बा, चारवटा ठुल्ठुलो स्ट्रक्चरले चाहिँ थामेको छ। यसरी छ नि, वासिङटन डिसीको जस्तै छ नि यो हिँड्ने ठ्याक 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 स्टेपहरू। यहाँ बेला बेला ट्रम्प यहाँ आउँछ होला सिभिल वारको समयको कुरा गर्नुको लागि। यस्तो छ नि यहाँदेखि यस्तो मजाले देखिन्छ। अझै त्यो माथिको भएको त्यो कालो स्ट्याचु चाहिँ टुप्पामा छ, त्यहाँ चाहिँ टुप्पामा चाहिँ पुग्न सकिँदैन।
यो सिभिल वारको समयमा युज गरेको त्यो के भन्छ आसिङ यसलाई? ए, हाम्रो टिम यहाँ छ। यो तोप, आमाम, यसले त ड्याम पड्काएपछि त अनि अमेरिकाले इरान लडायो भनेको यसले हो त। पेन्सिल्भेनिया रिमेम्बर्स चाहिँ अब रोडको साइडमा यसरी तोपहरू अनि स्ट्याचुहरू बनाउँदै परैदेखि परैदेखि बनाउँदै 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 आएको छ। अनि यो रोडै रोड रोडै ठुल्ठुलो अग्लो अग्लो स्ट्याचुहरू पनि बनाइदिएको छ। यो अहिले हामीले छोड्यो, यो एउटा अग्लो स्ट्रक्चर छ। यहाँदेखि चाहिँ माथि मजाले वरिपरि देख्न सकिन्छ। अनि यता पनि छ। अब हामी यो रोड फलो गर्छौँ। यो स्ट्याचुहरू यो सिभिल वारको बेलामा, लडाइँको बेलामा जसले ज्यान गुमाए है, उहाँहरूको ठुल्ठुलो आर्मीको सेनापतिहरूको स्ट्रक्चरहरू, मूर्तिहरू यता माथि धेरै धेरै ठुलो फराकिलो ठाउँमा चाहिँ राखिदिएको छ। हामी त्यो मूर्तिहरू हेर्दै हेर्दै जान्छौँ। यता पनि छ, तर हामी यता जाँदैछौँ। यस्तो त छ, यो चाहिँ सेनाहरू लडाइँ गर्दाखेरि क्या यस्तो राइफल तेर्साउने स्ट्रक्चर हो यो, के भन्छ यसलाई, यस्तो छ। हाम्रो टिम चाहिँ यतिखेर यहाँ आइपुगेछ अगाडि बढ्ने क्रममा। यहाँ रोडको छेउछेउमा सबै मूर्तिहरू अनि स्तूपाहरू छ। अलिकति जङ्गल छ अनि पहरा बनाइदिएको छ कसै कसै यसरी, होइन, कति रमाइलो देख्छ। यो चाहिँ हो है गेटिसबर्गको मिलिटरी नेसनल पार्क। यो चाहिँ बन्दुकको गोलीको स्ट्रक्चर मूर्ति बनाएको होला, तर यो चाहिँ ठ्याक्कै केटीले लाउने लिपस्टिक जस्तो रहेछ। धेरै केटीहरूले चाहिँ यो हेर्छ। यो चाहिँ ठुलै व्यक्ति थियो कि क्या हो, निकै अग्लोमा बनाइदिएको छ उसको चाहिँ स्ट्याचु। उसको धेरै माथि छ नि उसको त। सेनाको ठुल्ठुलो मान्छेको चाहिँ धेरै अग्लो बनाइदिएको रहेछ मूर्तिहरू, धेरै अग्लो स्थानमा। यहाँ फेरि अर्को स्ट्याचु आयो। यो चाहिँ के अरे, यो चाहिँ के अरे, नेपालको भन्थ्यो नि पहिला एउटा थियो नि राणाबहादुरैको, उसकै टाइपको रहेछ यो चाहिँ स्ट्याचु। यो कसको स्ट्याचु भनेर यहाँनिर नामहरू पनि छ नि, इतिहास नै कोरेर लेखिदिएछ।
पछाडि हुँदैन फोटो कसरी।
यता अरू मोनुमेन्ट्सहरू, कुनै अग्लो कुनै ओचो। यहाँ माथि एउटा अग्लो रहेछ फेरि। परि परि प्रकारको साइजको यो मोनुमेन्ट्सहरू बनाइदिएको छ। सेनाहरूको, विशेष गरी सेनाहरूको नाममा उनीहरूको तस्बिर स्ट्याचु बनाएर अनि कुनै कुनै एउटा रिटर्न सिटमा यस्तो उनीहरूको बारेमा के लेखेर बनाएको मोनुमेन्ट्सहरू छ प्राय यो मिलिटरी पार्कमा चाहिँ। यहाँ चाहिँ रियल नै अरे 1800तिर चाहिँ सिभिल वार भएको, अमेरिकन सिभिल वार।
पर गएर आएन हुन्छ, देखेन भने त यहाँ पनि।
यहाँ तोप। यहाँ चाहिँ यो पार्क मेन्टेन गर्ने मान्छे नै राखेको छ क्या। यो मोनुमेन्टको छेउमा चाहिँ ठक ठक मुनि झारहरू चाहिँ मिलाएर चटक्क पारेर काटिदिने मान्छेहरू नै राखेको खटाएको छ यो मिलिटरी पार्कमा चाहिँ। अनि यसरी के लेखेको छ अब हामीले हल्पत आधी उधी बुझ्छ, तर बुझ्न गाह्रो छ। यहाँ अर्को ठुलो स्ट्याचु रहेछ। यता यो बारीभित्रतिर पनि फाटाफुट्टा मसिनो यो स्ट्याचुहरू चाहिँ छ। गाडी बसमा चाहिँ गेटिसबर्ग ब्याटल टुर लेखेको रहेछ। यो चाहिँ पहिला ब्याटल यहाँ भएको थियो भनेर पढ्न आउने मान्छेहरू, अनुसन्धान गर्न आउने मान्छेहरू गाडीमा चढेर आएको। स्टुडेन्टहरू पनि आउँछन्, टिचरहरू लिएर आएको हुन्छ, यहाँ पढिरहेको हुन्छ यो वारको बारेमा।
पहिलाको यो मिलिटरी इतिहास अनि यो सिभिल वारको बारेमा स्टुडेन्टहरूलाई पनि पढाउँछन् यहाँ, यहीँ ल्याउँछ फिल्ड ट्रिप जस्तो। अब यहाँ अर्को पिलर आयो, स्टुपा कि के भन्छ यसलाई, यस्तो माया बनाइदिएछ। यहाँ पानी बस्ने कस्तो माया बनाइदिएको, ठक ठक ठक। म यो सरकारले खर्च गरेरै बनाएको नि यो, कस्तो मजा आएको छ नि। कति अग्लो छ, कति अग्लो छ त्यो टुप्पा त। यो ठ्याक्कै यो लाइट, राति बल्ने लाइट जस्तो क्या ढुङ्गाको। आम्मामा कति चिल्लो हौ, आमामा खसरो केही छैन त। पर पर बन्छ नि हौ मोनुमेन्ट्सहरू। यो त झन् नयाँ रहेछ नि हौ। यो मिलिटरी नेसनल पार्क चाहिँ धेरै ठुलो छ। मान्छेहरू यसरी गाडीमा चाहिँ बिसाउँदै एक दुईवटा मोनुमेन्ट्स हेऱ्यो, अनि त्यहाँदेखि अलिक परतिर छ कसै रोड पर पर पनि छ, अनि त्यहाँ गयो, फेरि आयो गाडीमा चढ्यो, फेरि गाडी अलिक माथिसम्म पुऱ्यायो, फेरि अर्को मोनुमेन्ट्स आउँछ, त्यहाँनिर फेरि गाडी रोक्यो। त्यसरी रोक्दै गाडी रोक्दै भिजिट गर्दै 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 जाने हो। यो एकैछिनमा चाहिँ घुमेर सक्दैन, यो धेरै ठुलो छ यो गेटिसबर्गको मिलिटरी पार्क। हेर्नु यो कस्तो खालको स्ट्याचु बनाइदियो यो, यो त अलिक अचम्मको बनाएछ। यस्तो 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 यो तोपहरू चाहिँ नि आम्मा के साह्रो यो ढुङ्गा सरी ए बाटैभरि राखेछ, बाटैभरि राखेछ। मान्छेले सरकारले चाहिँ धेरै खर्च चाहिँ गरेको छ यसमा, केही होइन भनेर चाहिँ हुँदैन। अब मरेर जाने ठुल्ठुलो मान्छेहरूको नाममा हो बनाइदिनु पर्यो भनेर सरकारले लगानी गरेकै हो। कस्तो चिल्लो क्या, मार्बल जस्तै चिल्लो चिल्लो छ भने त्यो तलको त्यो बिल्डिङ त लास्टै चिल्लो रहेछ। यहाँ सबै भुइँदेखि माथिसम्म त्यस्तो चिल्लो, धेरै खर्च भयो त्यसमा चाहिँ। फेरि अर्को ठाउँमा आइपुग्यो। एउटा किताबै छ। यो लडाइँको बारेको एउटा इतिहासको पाना पल्टाउनुको लागि एउटा किताब खुल्ला यत्रो किताबै राखिदिएछ। यो चाहिँ के हो यार? आमाम, यसलाई के भन्छ यो ढुङ्गा? थोरै गरौँ एउटा उचाल्नै सक्दैन त अनि।
Do you know what is this? What is this? Huh? के? के हो क्यानन?
आमामामा,
तेरो इङ्ग्लिसबाट थाहा भएन, नेपालीमा चाहिँ तोप हो।
इन्फेन्ट्री कमेन्ट्स भनेको छ।
के छ अरू?
खालि यो वारको बारेमा रिलेटेड शब्दहरू युज गरेर लेखेको छ।
यहाँ हाल्थ्यो होला हौ।
यो के हो यो ढुङ्गा जस्तो? आम्मो, थोरै गरौँ नहुँदो रहेछ।
बारुद, बारुद यो उचालेर यहाँ हालेर नि उयो गरेर ड्याम पड्काउने पहिलाको जमानाको।
हँ?
मैले पड्काएको थिएँ अरे।
लु जाउँ अब हामी फेरि जाउँ। यता अझै धेरै छ जानुपर्ने, धेरै सबै चाहिँ घुमेर सक्दैन होला। हामी आधीदेखि चाहिँ फर्किन्छौँ।
झन्डै मभन्दा ठुलो किताब देखेँ यहाँनिर मैले, इतिहासको किताब, इतिहासको पानाहरू सिभिल वारको विषयमा लेखिएको।
यहाँ अर्को एउटा मोनुमेन्ट छ। अब यतिखेर हाम्रो टिम फेरि माथि छ, माथि पुगिसकेको छ। यता पनि छ मोनुमेन्ट्सहरू, अझै पर पर खेतबारीतिर पनि ठडिरहेको छ। अनि यो नेपाली टाइपको स्ट्याचु चाहिँ यो पृथ्वीनारायण शाहको यो टाइपको स्ट्याचु चाहिँ दुई तिनवटा देखेँ। यहाँ मान्छेले चाहिँ अब यो सिभिल वारको बारेमा इतिहास बुझिरहेछ, खैरेहरूलाई नै बुझिरहेछ।
Now General Lee has to come up with a new his new plan is set 150 cannon all along that bridge there, the cannon that he has in the peach orchard.
teacher रहेछ, टिचरले पढिरहेछ।
Use 150 cannon and drive this Union artillery off.
मान्छेको विशेष गरी बुढाबुढीहरूको चाहिँ यो लडाइँको बारेमा इतिहास बुझ्नेहरू चाहिँ आएर सोधखोज गरेर चाहिँ बिचराहरूलाई पढाइरहेको छ।
वार वार हुँदाको फोटो ऊ त्यहाँ हेर ऊ।
डेथ एट the wall अरे। पहिलाको लडाइँ कसरी भएको थियो नि। सिभिल वार पनि डेन्जरै भएको रहेछ। अमेरिकन सिभिल वारमा हेर्नु नि, आमामा।
Poor staff work. Part of that poor staff work underestimated how many men were actually
अब हामी यहाँ यो देखेर पनि कति कुरा चाहिँ जान्नुपर्छ हामीले यहाँनिर।
And another thing that
सबै कुरा यहाँ हेर न।
Brigade, under a man by the name of Mahone. You know how many casualties they suffered?
यस्तो तोप त यहाँनिर ढुङ्गा मुढा सरी फ्यालेको छ नि। कति छ आम्मामा, बारीभरि बारीभरि फ्यालेको छ तोप। यो त अर्कै खालको पो रहेछ त।
दुलो पनि छैन।
आमा, पर पर पनि रहेछ नि हौ मोनुमेन्ट्सहरू। खासै यो हामीले यो रोडको छेउको मात्रै घुम्यो कि हामी। पर पर खेतबारीभित्रतिर पनि छ नि हौ। यहाँ त पुरा छानै उडाइदिएको छ त। यो रथलाई चाहिँ किन, यो तोपलाई चाहिँ किन छाना उडाइयो? यहाँनिर उसको बक्सा राखेको रहेछ। यिनीहरूको के कारण चाहिँ हुन्छ? इतिहास अब हामीले बुझ्दैनौँ, यो बुझ्नेले चाहिँ अब यसरी बनाइदिएको हो। आमाम, पुरा खेतबारी बारीतिर पनि छ नि हौ स्ट्याचुहरू, यो मोनुमेन्ट्सहरू। अब हाम्रो टिम अझै अगाडि बढ्दैछौँ। यतिखेर अलिकति धुम्म भएको वेदर छ आजको चाहिँ, त्यति साह्रो गर्मी चाहिँ लागेन, सर हावा पनि चलिरहेछ। र गेटिसबर्गको यो मिलिटरी नेसनल पार्क, ए मिलिटरी पार्क चाहिँ हामी घुम्दैछौँ। मिलिटरी नेसनल पार्क भनेर लेखेको छ। यहाँ यस्तो भयो यो तलदेखि माथिसम्म यो खालको तोप चाहिँ नि ढुङ्गा मुढा सरी। यो ढुङ्गाको स्ट्रक्चर कति मजाले बनाएको रोडको छेउमा। हेर्दा नि कति राम्रो ठाउँ रहेछ हौ। हाम्रो टिमले चाहिँ इतिहासको बारेमा कोरेको यो पानाहरू नबुझी नबुझी पढिरहेको छ।
नबुझी नबुझी।
नेपालमा यो पृथ्वीनारायण शाहको पालाको इतिहास जस्तै होला।
गोली, बुलेट्स।
आमाम, ठाउँ चाहिँ यसो हेर्दा चाहिँ साह्रै रमाइलो ठाउँ रहेछ। यस्तो ठाउँमा चाहिँ सिभिल वारको बेलामा चाहिँ भिडान्त चलेको थियो अरे। यहाँनिर चाहिँ वार, डेन्जर वार चलेको थियो अरे। त्यसकै नाममा चाहिँ यो मिलिटरी नेसनल पार्क खडा गरिएको छ। युद्धको बेलामा चलाइएको यो तोपहरू, यो सामानहरू चाहिँ रोडको साइड साइडमा राखेर चाहिँ अनि भिजिटरहरूलाई देखाएर राखेको छ। यसरी रोडमा हिँड्दै सर र तलदेखि माथिसम्म चाहिँ हामीले यो अवलोकन गर्ने हो। धेरै ठुलो छ यो पार्क चाहिँ, सबै यो युद्धकै बारेमा सामानहरू राखेको छ। हेरेर पनि सकिँदैन, धेरै टाइम लाग्छ, हिँड्दा हिँड्दा थाकेर हैरान हुन्छ, धेरै ठुलो छ। यो परको यो स्ट्याचु चाहिँ यो मोनुमेन्ट ठ्याक्कै त्यो के अरे पहिला पृथ्वीनारायण शाह घोडामा चढेर हिँडेको टाइपको छ नि यो चाहिँ। एक दुईवटा यो स्ट्याचु चाहिँ यो मूर्तिहरू चाहिँ ठुल्ठुलो मान्छेको मूर्तिहरू ठ्याक्कै नेपालको त्यो पृथ्वीनारायण शाहको टाइपको छ एक दुईवटा चाहिँ। अनि यस्तो यो लडेको बेलामा यो राइफल ताक्ने के हो यो राइफल तेर्साउने यो काठको बनाएको, आमा थोरै लामो पर बनाएको छ, त्यो अझै जस्तो तस्तै छ। यो त यो काठ त म के चाहिँ यो भर्खर बनाएको होला एक 30-40 वर्ष अगाडि। तर यो फलामको सामानहरू चाहिँ छ नि, यो त 1863, 1863को कुरा छ नि हौ गाँठे।
फर्म कति वर्षमा चाहिँ मकिन्छ हो। मेजर जेनरल जोर्जी अरे यसको नाम चाहिँ। यस्तो टोपी लाएर चाहिँ लडाइँ गरेको उहिले। त्यहाँ खतरा खतरा मान्छेको बारेमा चाहिँ लेखेको छ अनि यस्तोहरू बनाइदिएको छ। यो उसकै हो होला, उसको मूर्ति रहेछ यो चाहिँ, मेजर जेनरल जोर्जी। यसरी घोडामा चढेर चाहिँ लडाइँ गरेको थियो होला, त्यस्तै बनाइदियो स्ट्याचु नि उसको। ल त्यहाँ तलदेखि हिँडेको। अब चाहिँ हामी यता जानुपर्ने रहेछ यता। अब यो साइडमा पनि छ होला। अब सानो रोड घुमाएर चाहिँ उता घुमाइदिएर चाहिँ बाटो। आम्मामाम। उहाँ चाहिँ सिभिल वारको बारेमा, सिभिल वारको समयमा लडाइँ गर्ने मेजर जोर्जी अरे, जेनरल जोर्जी। आम्मामाम। यहाँदेखि चाहिँ हामीले बाटो बदल्यौँ है। यो साइडमा अनि अलिअलि यो मोनुमेन्ट्सहरू मात्रै राखिदिएको रहेछ, त्यस्तै तोपहरू छ। यो के हो, खानेकुराको रुख रहेछ, ऐसेली जस्तो। ए आमामा, कति चाहिँ राखिदिएको हो यस्तो या। त्यो पल्लो साइड सबै घुमेर आइसक्यो, यता पनि त्यस्तै छ स्तूपाहरू अनि यो मोनुमेन्ट्सहरू। कुनै ठुलो साइजको, कुनै कस्तो खालको, कुनै कस्तो खालको होइन, आफ्नो आफ्नो स्टाइलको। जुलाई 30, 1863को कुराहरू छ गाँठे। आमामामामामाम। अब हामी त के भन्नु त्यतिखेर, 1863तिरको कुरा छ नि हो। ल आयो आयो आयो, इतिहास हेर्दै हेर्दै आयो, अब अगाडि बढ्यो। ए मिलिटरी पार्कमा चाहिँ यो खालको कस्तो मजाको, यो के भन्नु, यसलाई फुल भन्ने के भन्ने, सर उम्रेको रहेछ। यहाँ फेरि अर्को रहेछ, आम्मामाम, अर्को सेनापति। ऊ त एकदम राइफल बोकेर चाहिँ एकदम राम्रो एक्सनमा रहेछ नि त। सानो चिटिक्क परेको मोनुमेन्ट स्ट्याचु उसको बनाइदिएको रहेछ। घाम डुब्न लागेको जस्तो देखिने अवस्था, धुम्म परेको आकाश। गेटिसबर्गको दृश्य हो है यो चाहिँ, गेटिसबर्ग नेसनल मिलिटरी पार्कको। यो चाहिँ ढुङ्गाहरू थुपारेको ठ्याक्कै नेपालकै याद आयो। नेपालमा माथि माथि गाउँघरतिर यसरी नै ढुङ्गा थुपारेको हुन्छ। ए घारीभित्र पनि छेउ रोडहरू बनाउँदै स्ट्याचुहरू बनाउँदै गरेको रहेछ यतातिर चाहिँ। आमामा आए त उँभोतिर पनि ट्यापै पो त आज चाहिँ कत्रो चाहिँ छ हौ यार यो मिलिटरी पार्क। यो गेटिसबर्ग मिलिटरी नेसनल पार्क चाहिँ एउटा यो सिभिल वारको बारेमा चाहिँ एउटा खुल्ला किताब जस्तै हो, जहाँ चाहिँ धेरै लेखिएको छ यो सिभिल वारको बारेमा। अनि विद्यार्थीहरू क्लासमा किताबमा पढेर मात्रै भएन भने चाहिँ यो फिल्डमा नै आएर पनि अध्ययन गर्छन्। टिचरहरूले चाहिँ यहाँ ल्याउँछन् स्टुडेन्टहरूलाई, अनि यो फिल्डमा नै पढिरहेको पनि हुन्छ। अझै यतै गयो रोड, यतै पस्यो फेरि रोड। तर स्ट्याचुहरू चाहिँ फेरि राख्न चाहिँ छोडेको छैन। यी फाटाफुट्टा यहाँनिर चिडीको स्ट्याचु, यो चिडी सेपको स्ट्याचु बनाएको छ के को। यहाँ चाहिँ ढुङ्गाको गाह्रो आयो। मैले चाहिँ यो ढुङ्गाको गाह्रो चाहिँ अमेरिका आएपछि चाहिँ फर्स्ट टाइम देखेको। यसरी यो नेपालमा माथि पहाडी रेततिर गाउँघरमा यसरी ढुङ्गाको स्ट्याचु बनाउने। त्यो गाउँघरमा नेपालमा आएको छ यसरी नै ढुङ्गाहरू के हो थुपारेको देख्थ्यो नि।
देवल लागेको, देवल। देवल।
मैले चाहिँ यहाँ अमेरिका आएपछि कहिल्यै देखेको थिइनँ। अब खालि सहरै सहर हुन्छ, बजारै बजार हुन्छ, बिल्डिङ नै बिल्डिङ हुन्छ।
यसरी ढुङ्गा थुपारेको यो नेपालको जस्तो याद दिलाउने स्ट्रक्चर, यो ढुङ्गा थुपारेको स्ट्रक्चर मैले कहीँ देखेको थिइनँ, यहाँ रहेछ। ल हामी फेरि एक स्टेप माथि आयो। यो साइडमा पनि त्यस्तै मोनुमेन्ट्सहरू मजाले राखेको रहेछ। भित्रभित्र यो चटक्क परेको यो मान्छे हिँड्ने सानो फुटपाथ होइन लगिएको छ। अनि हामीले चाहिँ अब हेर्दै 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 यसरी झार गाडी छेउमा नि लुकेको लुकाएर भए पनि राखेको छ स्ट्याचुहरू। हेरेर हेरिसकिँदैन, धेरै छ। अझै हामी हेर्दै अगाडि बढ्नेछौँ। कति राम्रो फुलहरू छ। यो के हो? यो कस्तो खालको फुल हो यो? कसैको नाममा यो खालको स्ट्याचु छ। आमामामामा, कता कतादेखि रोड जुडाउँदै लगेको छ यहाँ। हामी चाहिँ अगाडि बढिरहेछौँ है यो मिलिटरी नेसनल पार्क गेटिसबर्गको अवलोकन गर्दै। अब कहाँ निक्लिन्छ हेर्दै जाउँ। फाटाफुट्टा सानो सानो स्ट्याचुहरू, पिलरहरू त्यो यसै छेउछेउमा ठडिरहेको भए चाहिँ देखिरहेको छौँ। कहाँ आइपुग्यो कि यो सेन्ट्रल प्लेस हो? यहाँ चाहिँ ऊ पनि छ अरे अझै।
च्यानहरू रहेछ, च्यान।
ए, यहाँ चाहिँ नोटिस बोर्ड त राख्दैछ नि त, किनभने यहाँदेखि चाहिँ हेरेर कता जानुपर्ने के गर्नुपर्ने भन्ने हो कि भनेको नि मैले चाहिँ।
ए होइन होइन।
होइन यो?
होइन।
अब अलिकति यो साइडमा जाउँ, के कस्तो मोनुमेन्ट्सहरू छ, स्टुपाहरू छ, हेर्दै अलिकति। मान्छे गइरहेको छ, केही त छ होला। गेटिसबर्ग नेसनल मिलिटरी पार्कमा चाहिँ यो सेतो खालको फुल चाहिँ मजाले सजेर फुलेको रहेछ। आमामा, हिँडेर नसकिने रहेछ यहाँ। ओइ औ, आज चाहिँ हाम्रो पारी पनि छ टिम। आज यो साइडमा केही छ अरे भन्ने कुरा सुनिएछ। आमामा, यो ढुङ्गाको यो थाक कहाँ तल थुपारेको छ यहाँ। अब यो साइडमा फेरि यो छुट्टै एउटा फन्ड, यो बिल्डिङ फेन्स नै लगाएर बनाएको रहेछ भनेपछि यहाँभित्र केही छ होला। यहाँभित्र पसेर हेर्छौँ हामी गेटिसबर्ग नेसनल सिमेन्टरी। यो चाहिँ विशेष गरी ठुल्ठुलो व्यक्तित्वहरूको बारेमा चाहिँ च्यान सजाइएको रहेछ क्या, च्यान बनाएको ठाउँ एरिया रहेछ। आमामा, यो अलिक सफा रहेछ, अलिक स्ट्यान्डर्ड रहेछ। यो तलको हामी जङ्गलघारीमा घुमेर हिँडेको स्टुपा सिमेन्टरीहरूभन्दा। आमामामा, कहाँ यो त अनि हामी त घुम्छौँ भनेर यादै गरेको थिएन नि, सोचेको थिएन नि। हामी त तलैदेखि घुम फर्किन आइसकेको थियौँ। यसपालि चाहिँ यो एरिया पनि देखियो। यहाँ के छ त अब यहाँभित्र पसेर बुझ्न पर्ने कुरा त धेरै छ। विशेष गरी यो सिमेन्टरी एरिया पनि यो पार्कभित्रको यो पनि सिभिल वारको बारेमा मारिएको विशिष्ट सेनाहरूको सम्झनामा सजाइएको यो च्यान घारी छ यतातिर। यहाँ चाहिँ एकदमै ठुलो सिभिल वारको बारेमा एकदमै ठुलो लडाइँ चलेको थियो अरे जुलाई फर्स्टतिर 1863को, हजारौँ वर्ष अगाडि। अहिले पनि यो ठाउँमा त खनियो भने अझै मारिएको मान्छेहरूको लास भेटिन्छ भनेर लेखेको छन्। सिभिल वारको बेलामा चाहिँ एकदमै ध्वस्त भएको एरिया हो यो गेटिसबर्गको। र यही एरियालाई चाहिँ गेटिसबर्ग नेसनल मिलिटरी पार्क भनेर चाहिँ नामाकरण गरेर चाहिँ यो पार्क बनाएको छ। ल हेर्नुहोस्, यसरी ठुल्ठुलो सेनाहरूको अथवा मारिएको व्यक्तित्वहरूको नाममा च्यान यसरी सजाएर खडाइएको छ, यो खडा पारिएको छ। यो चाहिँ च्यान विशेष क्या, च्यान। आमामामा, च्यानको पनि सहर हुँदो रहेछ भन्ने चाहिँ आज यहाँ आएर देखियो। झिलिमिली सहर नै छ नि पर भित्र बसेर हेरेपछि त। म चाहिँ बाहिरदेखि भिडियो गर्दैछु, भित्र गएपछि त कुनै अग्लो बिल्डिङ, कुनै होचो बिल्डिङ जस्तै कुनै अग्लो कुनै होचो सिमेन्टरीहरू बनाएको छ। धेरै पो रहेछ त तलदेखि माथिसम्म। अब यो खिचेर खिचेर सकिँदैन, माथिल्लो छेउ पुगेर एकछिन हेरिन्छ।
आम्मामाम। यो चाहिँ कति राम्रो ठाउँ नि, मान्छेको घर आँगनभन्दा सफा सुग्घर, कति रमाइलो, तर च्यान घारीको एरिया हो। कति मजाले बनाएको। ल हेर्नु, कति मजाले बनाइदिएको। च्यान घारी पनि कति सफा, कति रमाइलो। आमामा, घुमिरहँ जस्तो, हेरिरहँ जस्तो। ल हेर्नु, आमामामा, यिनीहरू पनि च्यान नै हो। आमामामा, कसरी बनाएको यो त यहाँ?
तपाईँलाई के लाग्छ कमेन्ट गर्नु होला है त।
के हो यो?
ए ढुङ्गामा त अनि
ढुङ्गा हो कि च्यान त होइन नि?
खोइ अब यस्तो नजिक त नहुनु पर्ने।
त्यो नम्बर दिएको हो कि भए? उक्लिन आउँदैन नि।
आउँदैन होला नि।
किनभने यसरी मिलाएर बनायो यार, अन्त अचम्म लाग्यो त। कि त अब सबै मरेर जानेहरूको च्यान यो खालको ठुलो च्यान बनाउन नसकेर चाहिँ यसरी हिसाब गरेको हो यो। टक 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 टक। आमामा, कति हो च्यान घारी पनि कति सुन्दर, कति रमाइलो, कति शीतल। आहा, कति राम्रो छहारी, हरियो रुखहरू। बुढाबुढी अमेरिकन गोरागोरीहरू आएर नि आफू मरेर गएका आफ्नो मान्छेको यसो नामहरू भित्तामा कोट्याउँदै पढ्दै गरेको देख्दा चाहिँ यहाँ एकजना छ। यस्तै हो नि त उहिले लड्नेहरू। उसले त के बाजा बोकेर हिँडिरहेको त, गन बोक्नु पर्ने त। आमामामा, यता पनि रहेछ, त्यता पनि रहेछ। ल यता सकिएकै छैन च्यान गाडी, तलदेखि लु नसकिने रहेछ यार घुमेर। यो कुन ठाउँमा आइपुग्यो अब? आमामा, यो पनि राम्रो रहेछ स्ट्याचु त।
जौँ बोकेको देखेन उयो?
वा, हामी चाहिँ एकचोटि यो मोनुमेन्टको वरिपरि घुमेर हेर्दैछौँ के रहेछ। अनि त्यता माथि पनि छ होला, यता अगाडिबाट हेरौँ। यो नौलो ठाउँमा आइपुग्यो हिँड्दै हिँड्दै। हेर्नु नि यहाँनिर खैरेहरू, खैरे खैरे उहिले उहिलेको बोजूहरू बाजेहरू आएर चाहिँ इतिहासको बारेमा बुझ्न खोजिरहेको देखिन्छ यहाँ। के छ यता चाहिँ मान्छेले सबैले यता हेर्दैछ, के हो यो?
उताको मान्छेहरूले बन्द गर्नु आँटेको होला।
त्यहाँ जान मिल्दैन।
यता पनि सबै
आम्मामा, त्यता पनि रहेछ नि, के फराकिलो रहेछ यार। हेर्नु च्यान, च्यानको पनि सहरै हुँदो रहेछ। आम्मामामाम, च्यानको यो अहिले 1 घन्टा भइसक्यो तलदेखि हिँडेर आएको। बुढाबुढी आएर चाहिँ यसरी च्यानमा आफ्नो मान्छेको च्यान कहाँ छ भनेर निशाना खोजिरहेको देखिन्छ यसरी। यो चाहिँ यो च्यानहरू चाहिँ यो निशाना मात्रै लगाइदिएछ अथवा यहाँ ढुङ्गामा नम्बर लेखेको छ। यो मिरिरी ढुङ्गाको यो ढुङ्गा छ, तर यो एउटा एउटा व्यक्ति रिप्रेजेन्ट गर्छ यसले चाहिँ। यो चाहिँ अब ठुलो यो खालको च्यान यहाँभित्र छ नि फेन्सिङभित्र, यो खालको च्यान बनाउन नसकेर चाहिँ यसरी ढुङ्गामा सङ्केत गरिराखेको, हिसाब गरिदिइराखेको यसरी। आमाम, कति चाहिँ मान्छे मारेको रहेछ त यहाँ। यो सिभिल वारमा कति मान्छे मारेको रहेछ भनेर यहाँ आएर चाहिँ यो सिमेन्टरी एरिया भिजिट गर्दा थाहा हुन्छ। आमामा, त्यो सिमेन्टरी चाहिँ वरिपरि छ कि हामी चाहिँ एक पार्ट मात्रै घुमेको हो क्या। यहाँ नक्सामा देखिरहेको छ नि।
लेखिएको छ, देखाइएको छ, यो सबै ठाउँ हामी घुम्यौँ। यो अघि भर्खर यहाँ थियो च्यानघारी, यहीँबाट देख्न सक्नुहुन्छ यहाँनिर। अनि यो अब्राहम लिङ्कन यहीँ छ, यहीँनिर।
यो साइडदेखि तल गएर यसो गएर चाहिँ उत्तो घुम्नुपर्छ होला अझै एक राउन्ड, अनि मात्रै
यो बाटो भनेको ठ्याक्कै यो अघि हामी हिँडेको यहाँको बाटो भइहाल्यो होइन। अनि यो भनेको अघि मैले तपाईँहरूलाई देखाइहालेँ, यहाँनिर वरिपरि स्ट्याचु छ। अनि यो भनेको अघि मैले तपाईँलाई देखाइहालेँ सबै के के छ यहाँ सबै ठाउँ हामी यो एरियामा जे जे कुरा छ त्यो त्यो कुराहरू यहाँ समेटिएको रहेछ जुन हामीले।
कुन चाहिँ देखाएन रहेछ हामीले?
All the regimental bands out. They do keep the bands at the brigade level because the music is very important to them. But all of the regimental bands, like the 46th Pennsylvania,